देशैभरि यतिबेला सार्वजनिक अतिक्रमित जग्गामा डोजर चलाइएको छ। काठमाडौँका खोला किनारका बस्ती हटाइएका छन्। यसै क्रममा काठमाडौँ उपत्यकामा 3वटा सामुदायिक विद्यालयका भवन समेत भत्काइएको छ। अर्कोतर्फ विद्यालय र विश्वविद्यालयकै कयौं रोपनी जग्गा अतिक्रमित भएको छ। यस्ता अतिक्रमित जग्गा फिर्ता ल्याउन बालेन्द्र शाह नेतृत्वको सरकारले चासो दिएको छैन। त्रिभुवन विश्वविद्यालय स्वयंले मातहत रहेका जग्गा फिर्ता ल्याउन आफ्नो स्वामित्वमा रहेको अतिक्रमित जग्गा खाली गर्न सम्बन्धित निकायलाई पत्राचार गरेको छ। त्रिवीको सामान्य प्रशासन महाशाखाले जग्गा अतिक्रमण गरी बसेका सङ्घ संस्था र सङ्गठनलाई 4 वैशाखमा 35 दिने सूचना जारी गरेको छ। सोही सूचनाका आधारमा 17वटा सङ्घ संस्थालाई जग्गा खाली गर्न पत्राचार समेत गरिएको छ। त्रिवीको जग्गा 21वटा सङ्घ संस्थाले ओगटेका छन्। 35 दिने सार्वजनिक सूचना जारी भइसकेको छ। 17वटा सङ्घ संस्था र सङ्गठनलाई पत्र काटेको सामान्य प्रशासन महाशाखाका प्रमुख राजबहादुर राईले बताए। त्रिवीको 2000 भन्दा बढी रोपनी जग्गामा निजीदेखि धार्मिक सम्मका 18वटा सङ्घ संस्थाले भोगचलन गर्दै आएका छन्। त्रिवीको जग्गा तथा अचल सम्पत्ति छानबिन समितिको प्रतिवेदनमा 18वटा सङ्घ संस्थाको रजाई रहेको उल्लेख गरिएको छ। त्रिवीको स्वामित्वमा रहेको कीर्तिपुरमा मात्रै करिब 1500 रोपनी जमिन भोगचलनका हिसाबले विभिन्न संस्थाको मातहतमा गइसकेको प्रतिवेदनमा उल्लेख छ। यही प्रतिवेदनका आधारमा त्रिवीले जग्गा खाली गर्न पत्र काटेको प्रशासन प्रमुख राईले जानकारी दिए। त्रिवीले काटेको पत्रमा जुन प्रयोजनका लागि उपलब्ध गराइएको हो त्यो नभएकाले खाली गर्न सबै सङ्घ संस्थालाई भनिएको छ। त्रिवीको कीर्तिपुर परिसरभित्र रहेका जग्गा 2013 सालदेखि विभिन्न समयमा अधिग्रहण भएका छन्, तर पछि ती सङ्घ संस्थाले कति कब्जा गरेका र कतिलाई त्रिवीको कार्यकारी परिषदबाट निर्णय गरेर दिएको हो भन्ने पाइएको छ। कतिपय सङ्घ संस्थाहरूले बिना स्वीकृति कब्जा गरी उपयोग गरेको प्रतिवेदनमा उल्लेख छ। बीपी प्लानेटेरियम तथा अब्जर्भेटरीलाई 160 रोपनी, कृषि बागवानी केन्द्रलाई 281 रोपनी, आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रलाई 25 रोपनी, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डलाई 82 र पछि 25 रोपनी जग्गा नेपाल सरकारको अनुरोधमा उपलब्ध गराइएको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी महानगरीय प्रहरी वृत्त कीर्तिपुरलाई 5, महानगरीय प्रहरी वृत्त कालीमाटीलाई 4 रोपनी, नेपाल प्राध्यापक सङ्घलाई 6 रोपनी 12 आना, ग्लोबल आयामी ब्याङ्क लायन्स क्लब इन्टरनेसनलको रक्त सञ्चार केन्द्र, नेपाल ब्याङ्क लिमिटेड लगायतलाई समेत गरी जग्गा उपलब्ध गराएको देखिन्छ। त्रिवीको कुनै निर्णय तथा स्वीकृति सम्झौता बिना त्रिवीको नाप नक्सा एवं लालपूर्जा भएको करिब 15 रोपनी जग्गा 2047-48 सालदेखि राधास्वामी सत्सङ्ग ब्यास नेपाल नामक संस्थाले अनधिकृत रूपमा प्रयोग गर्दै आएको पाइएको छ। कीर्तिपुर बहुमुखी क्याम्पसको नाममा नै जग्गा धनी दर्ता प्रमाण पूर्जा भएको कीर्तिपुर नगरपालिका वडा नम्बर 10 को 108 रोपनी 14 आना 2 पैसा 3 दाम जग्गा ल्याबोरेटरी माध्यमिक विद्यालयले अनधिकृत रूपमा कब्जा गरी उपयोग गरिरहेको पनि देखिएको छ। त्रिवी र नेपाल क्रिकेट सङ्घबीच 2054 वैशाख 20 र 2059 वैशाख 1 मा गरी दुईपटक द्विपक्षीय सम्झौता भए अनुसार त्रिवी क्रिकेट रङ्गशाला रहेको 76 रोपनीभन्दा बढी जग्गा भाडामा दिएको छ। नेत्रज्योति सङ्घलाई 2072 असार 2 गतेको सम्झौता अनुसार 20 वर्षका लागि 10 रोपनी जग्गा भोगाधिकारमा दिएको देखिन्छ। नेपाल ब्याङ्क लिमिटेडलाई कहिलेदेखि जग्गा उपलब्ध गराइएको भन्ने विवरण भने उपलब्ध भएको छैन। तर नेपाल ब्याङ्कले समितिलाई उपलब्ध गराएको पत्रमा 2026 मक्सिर 22 को त्रिवी रजिस्ट्रार कार्यालयको पत्रका आधारमा जग्गामा भवन बनाई उपभोगमा ल्याउन सक्ने गरी स्वीकृति दिएको भनिएको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा कीर्तिपुर नगरपालिकाको मिलेमतोमा प्रयोग भइरहेको पाइएको छ। त्रिभुवन विश्वविद्यालयको करिब 10 रोपनी जग्गा कब्जा गरी ढुङ्गा, गिटी र बालुवाको डिपो समेत सञ्चालन गरिरहेको पाइएको छ। हाल विश्वविद्यालयका उपकुलपति लगायतका पदहरू खाली छ, जसले गर्दा यसलाई निष्कर्षमा पुर्याउनका लागि सरकारले नै अग्रसरता लिनुपर्ने देखिन्छ। त्रिभुवन विश्वविद्यालय मात्र होइन, जम्मा 1600 बिघा जमिनमा फैलिएको संस्कृत विश्वविद्यालयको 1336 बिघा जमिन पनि अरूहरूकै भोगचलनमा रहेको पाइएको छ। देश सशस्त्र द्वन्द्वमा भएका बेला विद्रोही समूहले उक्त विश्वविद्यालयको जमिन कब्जा गरी भूमिहीनलाई भन्दै बस्ती नै बसाएको थियो। 2063 सालमा शान्ति सम्झौता भइसकेपछि पनि त्यो जमिन फिर्ता नआएको विश्वविद्यालयका अधिकारीहरू बताउँछन्। अब यो जमिन फिर्ता ल्याउनेतर्फ पनि बालेन नेतृत्वको सरकारको ध्यान जान जरुरी छ। यसरी प्राज्ञिक र शैक्षिक संस्थाका जमिन पनि अर्कै निकायको कब्जामा जाने अवस्था विगतका सरकारहरूले गरेका गलत निर्णयको उपज हो। देशभरको अतिक्रमण हटाइँदा विश्वविद्यालयले र अन्य शैक्षिक तथा प्राज्ञिक निकायहरूले पनि आफ्नो जमिन फिर्ता पाउनुपर्ने प्रसङ्ग सान्दर्भिक बनेको छ। विगतमा शैक्षिक एवं प्राज्ञिक क्षेत्रको जग्गा सरकारले गलत तरिकाले बाँडिदिँदा ती निकायहरू हात बाँधेर बस्नुपर्ने अवस्था आएको छ।
कतिपय स्थानमा त यी निकायहरूका जग्गा व्यक्ति विशेषले समेत कब्जा गरी बसेका छन्। विश्वविद्यालयको जमिन कुनै पनि बहानामा संस्था र व्यक्तिलाई प्रयोग गर्न दिनु हुँदैन। प्राज्ञिक संस्थाले यथोचित उपयोग गर्ने व्यवस्था मिलाउने धर्म पनि राज्यकै हो। विश्वविद्यालयमा पठन पाठन गर्ने कक्षा कोठा मात्र होइन, अनुसन्धान केन्द्र र प्रयोगशालाहरूको पनि आवश्यकता हुन्छ। विश्वविद्यालय, विद्यालय वा कुनै प्राज्ञिक थलो नै किन नहोस्, त्यहाँ रहेका जमिनको संरक्षण गर्नु सबैको दायित्व हो।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।